पञ्चायती व्यवस्थामा उद्योग मन्त्री, वाणिज्य मन्त्री भएको, गृहमन्त्री भएको। सूर्यबहादुरको भन्दा पनि राजाकै प्यारो। उनीहरू उद्योग धन्दा व्यापार गर्न खोज्ने, विदेशी व्यापारीहरूसँग कमिसन लिने। राजाका भाइ छोरा राजा महेन्द्रले नवराज सुवेदीहरू सबै मन्त्रीहरूलाई आफ्नो दरबारमा थुपारेर मेरा भाइ छोराहरूले यसरी कमिसन खानु खोजे, यसो गर्यो भने नदिनु भनेको। ओमेगा घडीको मान्छेले एउटा यहाँ शाखा खोलाउनु खोज्यो, अनि उसलाई ज्ञानेन्द्रलाई चाहियो 50% सेयर। अनि त्यसो भन्दाखेरि बरु उद्योगै खुलाएन, ज्ञानेन्द्रलाई 50% दिएन। ज्ञानेन्द्र र यसको यसरी काटाकाट नवराजको अहिले उसैलाई छान्यो। जुन जनता आफूलाई छोडेर राजावादी भएको छ त्यसलाई आफ्नो पक्षमा ल्याउनु पर्यो। प्यार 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 बोलेर मात्रै त भएन नि, त्यसै गाली गरेर मात्रै भयो। मूर्ति चोर, फल्ना चोर, ढेस्का, त्यसो भनेर समस्या समाधान हुन्छ?
हो हो।
यसरी जनताको छोराहरूको बिचमा राजा यसरी आइदिनु राम्रो होइन।
उम्,
जो पहिले उहाँले गर्नुभयो त्यही नै ठिक थियो भनेको।
उम्, उम्,
यति वितृष्णा फैलिएको रहेछ दलहरूको काम कुरोले, जनतालाई बाटो नपाएको रहेछ।
उम्, उम्। मौका हेरेछन् जनताले।
र त्यस्तो मौका पाउन साथ जनता जुरुक्कै उठे। त्यसलाई राजा पनि यो प्रजा दलहरू आउनुभन्दा, लोकतन्त्र गणतन्त्र आउनुभन्दा त पहिले त राजाले नै राज गरेको ठाउँ हो नि त।
हो हो।
ऊ यिनीहरूभन्दा लाटो हुनुपर्छ भन्ने त छैन नि।
छैन।
त्यो बेला एक त आफ्नो राजनीति गर्ने राज्य थलोमा बसेको त्यसको सन्तान, राजनीति गरेरै आइरहेका भोगिराखेका जनताहरू, नेपाल कस्तो हो नेपाली कस्तो हो भन्ने भोगेका, तिनलाई हामीहरूको स्वभावको हामीहरूको चाहनाको ज्ञान नहुने भन्ने त कुरै भएन।
उम्।
त्यस्ता राजाले आजको ठिक नेपालीको आजको चित्त, आजको वितृष्णा कस्तो छ त्यो उहाँले चट्ट थाहा पाउन साथ ट्याक्क फाइदा उठाइहाल्यो।
भद्रकुमारी घले आमा नमस्ते।
नमस्कार बाबु,
95 वर्ष पुग्नु भएन,
95 वर्ष पुगे होइन लागे, ठिकै छु।
आराम हुनुहुन्छ?
बुढाबुढी भएपछि अब 95 वर्षको बुढाबुढी चाहिँ के गडबड के खरबड सबै एकै नासे। विचित्रको अवस्था हुँदो रहेछ बाबु यो वृद्धकाल भनेको त, छक्क पर्दो। न सोच आउँछ न समझ आउँछ न अहिले सिनी सुत्यो अनि सपना देख्यो, जाग्न साथ बिर्सिहाल्छु,
पहिला पहिलाको कुराहरू त स्मरण छ नि, जस्तो राजाले हो अलि त थाहा छ।
त्यो सबै बिर्सिन्छु।
अनि अहिले तपाईँले थाहा पाउनु भएको छैन राजा ल्याउने भनेर आन्दोलन चर्किया छ नि,
त्यत्रो काण्ड देशमा हुँदा पनि थाहा नपाउने त कुरै भएन बाबु। बिहान 4 बजेदेखिको 7 बजे तक मैले टिभी हेर्छु, 7 बजेदेखि 9 बजे तक अखबार हेर्छु, त्यहाँपछिबाट अनि घाममा निस्किन्छु। यस कारणले थाहा नपाउने त कुरै भएन, थाहा पाएको छु, देखेँ।
आन्दोलन देख्नुभयो नि, कस्तो लाग्यो आमालाई?
विचित्रको राजाले नवराजीलाई यसरी छान्छ भन्ने मैले कल्पनै नगरेको।
त कमान्डर छान्नुभयो नि त।
पहिले राजाले छानेको होइन, आफै छानिएको। हामी राजावादी भनेर, हामी राजावादी भनेर आफै छानिएका मान्छेहरू हुन् तिनीहरू।
ए
ती कमल थापा पनि त्यस्तै हो, अनि लिङ्देन पनि त्यस्तै हो, अब के राणा भन्ने पनि त्यस्तै हुन्।
पहिले कमल थापाकोमा थियो,
उनीहरू आफै छानिएका हुन् राजावादी भनेर। अब अहिले नवराजीको त मैले कल्पनै नगरेको, स्वयं राजाले छान्यो नवराजीलाई अध्यक्ष भनेर। अब अहिले ती दलहरू त छक्क परे जो पहिले आफै राजावादी भएका। अहिले नवराजीको अध्यक्षतामा कमल थापा पनि बस्नु मन गरेको छैन, ती राणा पनि बस्नु मन गरेको छैन, अनि लिङ्देन पनि बस्नु मन गरेर त्यहाँ मिटिङमा आएन।
किन होला आमा यो?
साँचो भनौँ भने त तिनले ठुलो अपमान महसुस गर्नुपर्ने, राजालाई त्यस्तो विधि भन्यो हगि। तर राजाले के थाहा पायो भन्दा त्यो अस्ति निकालेको मोटरसाइकलको जुलुस, राजाको स्वागतलाई निक्लेको जुलुस यिनीहरूले आयोजना गरेको होइन नि त बाबु, होइन।
ए होइन,
यी सद्भावना दर्शाएर आफै आयोजित भएका जुलुस हुन्।
वितृष्णा भयो जनतालाई।
हो, यो दलहरूले जुन प्रकारको यो 15-20 वर्ष संविधान बनाएर पनि 15-20 वर्ष तक दलहरूले आफ्नो ऐनामा आफ्नो अनुहार आफैले हेरेर मात्रै बसे। जनताको लागि देशको लागि केही गर्नुपर्ने गरेन, नचाहिँदो नचाहिँदो कुरोमा खर्च गरेका छन्। चाहिँदो कुरोमा चाहिँ र यिनीहरूले देशको लागि नेपालीको लागि केही गर्नु सकेका छैन। त्यसो भएर अनिखेरि जनता दिक्क भएर कत्र कत्र काण्ड मचे बाबु। आमामामामामा, नेपालीको कम पैसा सहकारीमा गयो त भनेदेखि न टुप्पा न फेदको योजनाहरू त्यसै सञ्चालन हुनु दिएको छ। आमामामामामा, त्यसैभरि स्वास्थ्य कार्यालय न स्वीकृति ल्याएछ, न केही ल्याएछ, न नियम छ, न कानुन छ, न केही छ।
होइन, स्वीकृति ल्याएला तर डाक्टर छैन, नर्स छैन, होइन?
होइन, स्वीकृति नै ल्याएको छैन तराईमा।
ए हो, तराईमा।
अहिले मुख्यमन्त्रीले जो जति स्वास्थ्य केन्द्रहरू हटाए, सरकारी स्वास्थ्य केन्द्र चाहिँ शून्य, ऊ त्यस्ताले पो काम पैसा कमाइरहे
हजुर, प्राइभेटहरू, निजी।
भने आदि आदि कुरोले गर्दाखेरि नेपाली जनता दिक्क भएर एउटा नयाँ बाटो खोजिरहेका छन्। नयाँ तौर नयाँ तरिका, यो दलहरू बाहेक अर्को केही होस् भन्ने जनतामा त्यस्तो वितृष्णा फैलिएको छ। र त्यही कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले भाउ पाछ। यसलाई दलहरूले खेलाची सम्झे तापनि यो कहीँ साँच्चै कारागार पनि हुनसक्छ। किनभनेदेखि जो जनतामा जुन प्रकारको वितृष्णाको प्रभाव परेको छ नि, त्यसले गर्दाखेरि यो अलग ढङ्ग रूप लिनु पनि सक्छ, नपत्याउने खोलाले बगाउनु सक्छ बाबु भने। यस कारणले यसलाई दलहरूले राम्रो सम्झेर बुझेर व्यवहार गर्नुपर्छ।
तपाईँको नजरमा चाहिँ अहिले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कुन रूपले लिनुहुन्छ?
मैले त पहिले सायद तपाईँलाई नै दिएको होला कि यसरी राजा यसरी जनताको छोराहरूको बिचमा राजा यसरी आइदिनु राम्रो होइन, जो पहिले उहाँले गर्नुभयो त्यही नै ठिक थियो भनेको।
हजुर।
यति वितृष्णा फैलिएको रहेछ दलहरूको काम कुरोले, जनतालाई बाटो नपाएको रहेछ।
मौका हेरेछन् जनताले।
र त्यस्तो मौका पाउन साथ जनता जुरुक्कै उठे। त्यसलाई राजा पनि यो प्रजा दलहरू आउनुभन्दा, लोकतन्त्र गणतन्त्र आउनुभन्दा त पहिले त राजाले नै राज गरेको ठाउँ हो नि त,
हो हो,
ऊ यिनीहरूभन्दा लाटो हुनुपर्छ भन्ने त छैन नि।
छैन।
त्यो बेला एक त आफ्नो राजनीति गर्ने राज्य थलोमा बसेको त्यसको सन्तान, राजनीति गरेरै आइरहेका भोगिराखेका जनताहरू, नेपाल कस्तो हो नेपाली कस्तो हो भन्ने भोगेका, तिनलाई हामीहरूको स्वभावको हामीहरूको चाहनाको ज्ञान नहुने भन्ने त कुरै भएन। त्यस्ता राजाले आजको ठिक नेपालीको आजको चित्त, आजको वितृष्णा कस्तो छ त्यो उहाँले चट्ट थाहा पाउन साथ ट्याक्क फाइदा उठाइहाल्यो। फागुन 7 गते बोलेर यसो गएर घुमेर आएर जनमत बुझ्यो, जनताको धारणा बुझ्यो मात्रै होइन देख्यो पनि।
देखे पनि
अब एयरपोर्टदेखिको आज तक मैले त्यस्तो जनलहर देखेको थिएन बाबु
पोखरादेखि एयरपोर्टसम्म। हजुर।
भनेदेखि या त 7 सालमा
46 सालमा।
त्रिभुवनका पालामा देखेका थिएँ, 22 सालमा। र यस कारणले आज ती राजाका छोरा राजा भइसकेकाले बुझेर फाइदा भइहाल्छ कि भन्ने लाभ उठाए। अब यो लाभ उठाएकोलाई अपत्यार गर्नु हुँदैन दलहरूले। यो नपत्याउनु खोलाले बगाउनु सक्छ बाबु।
हो
राजा केही पनि होइन, यहाँ हो त्यहाँ हो, त्यो जुलुस केही होइन भनेर भन्नु हुँदैन। यसै गर्दै गर्दै लहर बढ्दै बढ्दै पुरा बगाउनु सक्छ, बिपी राजमार्ग बगाए जस्तो।
हो।
यस कारणले धेरै सोच्नुपर्ने कुरा आछ।
तर व्यापारी पनि भन्छ नि त, अहिलेको राजा त व्यापारी बाठो छन् भन्छ नि त।
त्यही बाटो भएर त फाइदा उठाउनु खोजिरहेछ नि, लाटो भए केही गर्थ्यो होला त, बाटो भएर नै फाइदा उठाउनु खोजिरहेछ।
हो। अह अहिले जस्तो 15 गते आन्दोलन गर्ने भनेको छ नि होइन, चैत 15 गते।
चैत 15 गते त दलहरूले यिनले पनि निकाल्ने त्यही दिन
अनि कमान्डर चाहिँ नवराज सुवेदी अहिलेको कमान्डर छान्नु भएको छ।
हो।
तपाईँले त राम्रो जानकारी छ, उहाँ राष्ट्रिय पञ्चायत अध्यक्ष पनि हुनुभएको, मन्त्री हुनुभएको कि थाहा छैन।
म राम्रो चिन्छु,
उहाँको बारेमा चाहिँ भन्नुहोस् न त, कस्ता खालका नेता, राजाको कति नजिकको मान्छे हो? पहिले वीरेन्द्रको, अब ज्ञानेन्द्रको त हुनु भएन होइन?
ज्ञानेन्द्रको होइन, ज्ञानेन्द्रको बाबुको चाहिँ धेरै विश्वासपात्र महेन्द्रको।
ए महेन्द्रको।
महेन्द्रले पत्याउनु भनेको सानो कुरो होइन बाबु। महेन्द्र राजा जस्ता तस्ता मान्छेलाई पत्याउने खालका मान्छे होइनन्, नवराज सुवेदीलाई पत्याएको मान्छे हुन्। र यस कारणले राजा महेन्द्रको समयमा ठुल्ठुलो पदहरू ओगटेर मन्त्री भएका मान्छे हुन्। यी त नाति जस्ता, यिनका बाजे जस्ता नेताहरू थिए, सूर्यबहादुर थापा, कीर्तिनीति विष्ट, अनि ऊ के थापा थियो अर्को, यस्ता तुलसी गिरी, यस्ता घगरान घगरान मान्छेको सामने एउटा विद्यार्थी लिकुरे बाहुनको छोरो ए भाले भएर रोजी रोजी मन्त्री पद खाएर हिँड्नु भनेको सानो कुरो होइन नि त बाबु
विश्वबन्धु त्यतिखेर। हो।
भन्नेदेखि त्यस्ता थिए, बाठा थिए, टाठा थिए, कुरा बुझ्थे। राजा महेन्द्रलाई रिझाएको, राजा महेन्द्रको विश्वासपात्र, यिनीसँग बरु टक्कर थियो ज्ञानेन्द्रसँग।
ए के को टक्कर थियो होला?
के हुनु नि यी कमिसन र सेयर खोज्ने प्रत्येक उद्योगमा।
ए नवराज सुवेदी।
राजाले भनेको थियो मेरा भाइ छोराले यदि त्यसरी सेयर खोज्यो भने, कमिसन खोज्यो भने नदिनु भनेको थियो।
अँ
ऊ उद्योग मन्त्री थियो।
ए
अनि नदिएपछि रिसाउने त भइहाले।
ए ज्ञानेन्द्र।
ज्ञानेन्द्र मात्रै होइन, अरू त्यहाँ नेत्रहरू पनि थिए।
अँ अँ अँ
राजाका भाइ छोराहरू सबै व्यापार गरेर कमाएर पैसा कमाउँथे भनेदेखि त्यस्तो अवस्थामा टक्कर परेको मान्छे अहिले त्यो बेलाको वजनीदार मान्छे को भन्दा नवराज
नवराज सुवेदी।
छाने ज्ञानेन्द्रले।
अँ
यी सब लिङ्गदेन सिङदेन कमल थापा सबै
दुर्गे परसाई जम्मै आउट,
आउट।
नामसम्म पनि राखिदिएन, नामो निशानै मेटाइदियो अहिलेको आन्दोलनको नेतृत्वमा।
त्यसो त होइन, सम्पर्क त राख्लान्। अब यी टाठा यी बाठा यी हेरिरहनु होला, यी बाहुनले पट्याउँछ, त्यति बाठा छन्,
पट्याउँछ है।
पटाउँछ।
केशरबहादुर विष्ट पनि नबस्ने भन्नुभएको छ, आएनन् नि हिजो।
केशरबहादुर विष्ट पनि आएनन्, लिङ्गदेन पनि आएनन्, अर्को राणा हुनुहुन्थ्यो नि,
पशुपति शमशेर राणा।
उहाँ पनि आउनु भएन। तर नाम चाहिँ राखेको छ कमिटीमा, सरे भनेर सुन्छु।
तपाईँको त छिमेकी जिल्लाको मान्छे हो नि त होइन? नवराज सुवेदी त छिमेकी जिल्ला हो नि त तपाईँको,
रामेछाप उसको माहौल ऊ हुर्किएको सबै त हाम्रो सिन्धुली देउराली टारमा।
ओखलढुङ्गा। यिनी युवा अवस्थामा कस्ता थिए
चतुरा थिए, बाठा थिए, टाठा थिए र न त त्यो बेलामा विद्यार्थीमै मन्त्री बनेर फिरफिर भएर राजा महेन्द्रको अघि र पछि घुमे, ठुल्ठुलो पद सम्हालेको फुल मन्त्री, सहायक सहायक पनि होइन
त्यतिखेर? कति वर्ष जस्तो हुन्थ्यो होला?
थियो होला यस्तै 20, 22, 25 वर्षको।
ए 20-25 वर्षमै मन्त्री पड्काए।
मभन्दा 9 वर्षको कान्छो,
86 वर्ष।
म 95 भयो, ऊ 86 वर्ष।
95 86 वर्ष। पञ्चायतकालमा पनि पुरा नेताहरू घुमाउँथे क्या उहाँले?
नेताहरू नघुमाए पनि आफ्नो थाल चाहिँ चोखो राख्थे नि, बचाउँथे, आफ्नो भाग चाहिँ अरूलाई दिँदैनथे।
ए
नेतालाई घुमाउनु नसकेको चाहिँ नेताहरू पनि त 101 थिए, डाक्टर तुलसी गिरी जस्ता, कीर्तिनिधि विष्ट जस्ता, अनि लोकेन्द्रबहादुर चन्द जस्ता, सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा कमान्डर बन्नु भएको छ। तर राजावादीहरू किन एक हुन सक्दैन के? एक ढिक्का हो भने त अलिक
एक नभए पनि त्यति हानि होला जस्तो मलाई लाग्दैन बाबु। जो राजावादी भएर जो जुलुस तपाईँले देख्नुभयो ती दलहरूले ल्याएका जुलुस होइन, आफै प्रेरित भएर आएका, आफै प्रेरित भएर यी दलहरूदेखि दिक्क भएर आफै प्रेरित भएर आएका जुलुसहरू हुन्। किनभने दलले उठाएर आएका भएदेखि उनीहरूको झन्डा हुन्थे, यहाँ सब राष्ट्रिय झन्डा छ। त्यसो भएको हुनाले राजाले धेरै सोची सम्झी बुझी नवराज सुवेदीलाई,
कमान्डर बन्न।
किनभने पञ्चायतकालका जो आम जनता छ त्यो अहिले जागृत छैन बाबु।
ए पुरानो पञ्चायत छैन,
हामी मूल आदिवासी जनजातिहरू कहाँ छन् राजनीतिमा?
छैन छैन।
एउटा दुईटा यसो बिउ खोजेर ल्याएछन्। यस कारणले राजा त्यो मूल आदिवासी जनजातिहरूलाई जागृत गर्नु खोजिरहेछन्,
राजाले
तिनलाई ल्याउनु खोजिरहेछन्, तिनलाई हात लिन खोजिरहेछन्।
ए
अनि त्यो बेलाको पञ्चायती व्यवस्थाको मन्त्री त को भन्दा नवराज सुवेदी, चोखा मन्त्री।
चोखा। ए त्यस्तो बाहिर बाहिर केही भ्रष्टाचार भयो भने देखिएको थिएन।
भ्रष्टाचार त यत्रो दलहरूले त्यत्रो 25-30 वर्ष त पञ्चायती व्यवस्था चलेको हो नि त।
हो,
एउटा पञ्चलाई यिनीहरूले भ्रष्ट बनाउनु सके, एउटा काण्ड देखाउनु सके, एउटा गल्ती देखाउनु सके।
उनीहरूले 34 वर्ष शासन चलाइसके।
यस कारणले राजाले धेरै सोची सम्झिकन धेरै बुझेर नवराज सुवेदीलाई आफ्ना राजावादीका अध्यक्ष बनाएछ। राप्रपाको सदस्य रहेछ, त्यो पनि राजीनामा दियो।
कमल थापाको भनेपछि केही त छ नि त, राजीनामा दिनुको अर्थ छ नि यही।
मैले चाहिँ कमल थापाको पछि नलागेर जनजाति पार्टी खोलेको थिएँ बाबु, जनजाति पार्टी खोलेको थिएँ।
ए अँ
खगेन्द्रजङ अध्यक्ष, काजीमान कन्दम्बा महामन्त्री, म कोषाध्यक्ष।
ए पञ्चायतमा पूर्वको त हस्ती नै हुन्छ नि होइन?
ऊ त अञ्चलाधीश पनि भइसकेको। हामी तिनजना थियौँ। आज जनजाति पार्टीको फल्ना ठाउँमा आमसभा छ भनेपछि 30-40 ट्रक मान्छे आउँथ्यो आफै, हामीले बोलाउनु पर्दैन थियो।
आफै हुरुरु।
त्यो सबै तमासा देखेपछि त्यो तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले ए यो त साम्प्रदायिक पार्टी हो, यसलाई दर्ता गर्नु हुँदैन भनेर दर्तै गर्नु दिएन
अँ ए कृष्णप्रसाद भट्टराईले।
भट्टराईले, प्रधानमन्त्री। अनि त्यहाँपछिबाट यसो मैले सोचेँ के यिनीहरूसँग झगडा गर्नु, मैले अध्यक्ष र अनि महासचिवलाई ल तिमीहरू गर्ने भए गर, म त अब राजनीति गर्दैन, म त समाजसेवा गर्छु।
ए त्यहाँबाटै छोडिदिनु भयो।
म बाबु त्यो अहिले मेयरलाई जिम्मा लगाएको मेरो संस्था 62 वर्ष मैले चन्दन घोटे जस्तो घोटिएको ठाउँ 2022 सालदेखिको। त्यहाँ बङ्गुर पालेन कि कुखुरा पालेन कि माछा पालेन कि 40वटा गाई पालेन कि महिनाको 15 बोरा चामल खाने मान्छे पालेन कि त्यहाँ के थिएन। यसलाई 4 घन्टा गएर बसेँ यसको ढोकामा, बालेनको ढोकामा, भेटै दिँदैन। अचेल बालेन कस्तो कस्तो छ कस्तो छ, भेटै दिए नदिएपछि।
थाहा छैन कस्तो छ होइन?
तर यो सारा घटना जीवन घटनामा यो अवस्थामा भगवान्ले साह्रै माया गरेको मान्छेमा बाबु म।
हजुर हजुर।
कस्तो भगवान्ले मलाई माया गर्नुभयो भने ऐन मौकामा मेरो एउटा जग्गा किनिदिएर करोडपति बनायो मलाई। अहिले 1 करोड पैसा ठ्याम्म राखेको छु, त्यसैले बाँचेको छु।
ब्याज खाएर
3-3 महिनामा 2,33,000 दिन्छ।
मुद्दतीमा राख्नु भएको छ।
त्यही पैसाले काम चलेको छ। यी सबै कुरो त्यही माथि दुई तला थपे आना।
नवराज सुवेदीले त राजावादी नेताहरूलाई थाङ्नामा सुतायो नि त होइन?
नगराज सुवेदीले होइन,
ए राजाले सुतायो हुन्।
राजाले गरेको हो, तर त्यसो गर्ने छैन। उनीहरूको अलग। नवराज सुवेदीले त उनीहरूलाई राखिरहेछ कमिटीमा।
हो हो, समेट्दैछ, बाठा छन्।
त्यो कमिटीमा उनीहरूले हाम्रो नाम नराख भनेर पनि राखेको छ।
हिजो अस्तिको जुलुस देखेर त अहिलेको सत्ता चलाउनेलाई त ढ्याङ्ग्रो ठोक्यो होला नि त।
ढ्याङ्ग्रो त के ठोक्थ्यो होला, तर यी दलहरू थरथरा छन्।
हच्कियो नि त।
दलहरू थरथराउनु स्वाभाविकै हो। त्यही ढङ्गले त्यो जुलुस अब नवराजले बढाउँदै लिएर गयो भने त जनतामै आधार त जनता नै हुन् नि, दुवै पक्षका।
हो हो,
जसको हातमा धेरै जनता छ त्यही भाले।
त्यही शक्तिशाली।
यस कारणले त्यही भन्छु, नपत्याउने खोलाले बगाउनु सक्छ।
अहिलेको सरकारले चाहिँ के गर्नुपर्छ होला तपाईँको एउटा विचार नि?
सबभन्दा पहिले त जनता रिझाउनु पर्यो। जुन जनता आफूलाई छोडेर राजावादी भएको छ त्यसलाई आफ्नो पक्षमा ल्याउनु पर्यो। प्यार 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 बोलेर मात्रै त भएन नि, त्यसै गाली गरेर मात्रै भयो। मूर्ति चोर, फल्ना चोर, ढेस्का, त्यसो भनेर समस्या समाधान हुन्छ?
हो हो,
समस्या समाधान गर्ने काम कुरो गर्नुपर्छ। यस कारणले देशको विकास पनि गर्दै जानु पर्यो, जनताको समस्या पनि समाधान गर्नु पर्यो। जस्तै यिनीहरूले अहिले सुकुम्बासी समस्या समाधान गर्दैछन्, सबै सुकुम्बासीलाई अलिअलि भने जग्गा दियो नि,
पहिला दियो, अहिले चाहिँ त्यो भूमि सम्बन्धी ऐनै ब्याक।
लाल पूर्जा दियो, लाल पूर्जा दियो
पहिला लाल पूर्जा दियो, तर अहिले भूमि सम्बन्धी विधेयकै ऊ पास भएन नि त।
भनेदेखि यस्ता काम कुरोहरू गर्दै जानुपर्छ।
अझै राम्रो काम गर्नु पर्यो।
अब 9-9 वर्ष 10-10 वर्ष एउटा भत्केको पुल बनाउँदैन भने त्यो सरकारलाई के भन्नु? पैसा गइसकेको छ, त्यो ठेकदारबाट आफू चाहिँ थपक्क खाने कमिसन, अनि त्यो पुल 9 वर्ष 10 वर्ष नबनाए पनि हुने। आज यो बाहिर एउटा रिङ रोड छ, त्यो रिङ रोडको बाहिर अर्को रिङ रोड छ, त्यो कति वर्ष भइसक्यो चुपो लाएर बसिरहन्छ
बन्छ भनेको छ, बनेको छैन।
राजधानीको। पनि यो सबै सोच्नुपर्छ, सबै काम तगडासँग गर्नु पर्यो। अहिले जसरी काम गरिरहेछ त्यसरी काम गरे भएदेखि यस्तो परिस्थिति आउँदैन थियो होला।
अर्को कुरा अहिले संसदमा नि वेश्यालयलाई मान्यता दिनुपर्छ अरे क्या यहाँ नेपालमा, के भन्नुहुन्छ?
बेस्यालाई ती कस्ता मन्त्री हुन्?
वेश्यालय काङ्ग्रेसको श्याम घिमिरे उहाँले चाहिँ त्यसो भन्नुभएको छ, सचेतक।
ए बेस्या पेसालाई
मान्यता दिनु पर्यो अरे।
प्रायोरिटी दिनुपर्छ भन्छ, त्यो कस्तो मान्छे हो?
तपाईँले राम्रो चिन्नुहुन्छ नि श्याम घिमिरे त,
मेरो पुरस्कार दिने 50 लाख खाइदियो। मेरो जिल्लाको माननीय भएको हुनाले, काङ्ग्रेसको ठुलो ओहदामा पुगेको हुनाले म चुपो लाएर बसिरहेको छु, राम्रो चिन्छु।
राम्रो चिन्नुहुन्छ तपाईँले।
ए त्यो मान्छेले त्यसो भन्यो
अब उनले चाहिँ 2 दिन 3 दिन अगाडि त्यसो भने संसदमै, अनि हङ्गामा अब विरोध गर्यो जम्मैले।
हो, त्यसलाई त त्यहीँ नै ठटाउनु पर्ने।
सचेतक जस्तो मान्छेले
त्यो चाहिँदो कुरो हो, त्यस्तो कुरो पनि बोल्नुहुन्छ। पर्यटक चाहियो, पैसा चाहियो भने जे पनि काम गर्ने, जे पनि बोल्ने, त्यो कस्तो मान्छे हो गाँठे? त्यो ए ऊ पो हो त्यो बोल्ने।
श्याम घिमिरे।
राम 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 राम, कस्तो मान्छे रहेछ त्यो मान्छे।
अब अहिले नि धरानका हर्क साम्पाङलाई मलाई राजा बनाऊ भनेर भनिरहेछन् के भन्नुहुन्छ?
कसले?
धरानका हर्क साम्पाङले।
हर्क सम्पाङले भन्नु भिन्दै कुरो हो। त्यो हो, त्यो क्षमतामा राज संस्था चलाउने क्षमतामा पुग्नु अलि चाहिन्छ बाबु।
होइन, उहाँको धारणा चाहिँ कस्तो लाग्छ भन्ने?
त के भने हामी उसलाई किन पत्याउँछौँ ज्ञानेन्द्रलाई भने ऊ त्यही संस्थामा जन्मेर आयो, उसको इतिहास छ, यस कारणले त्यही संस्थामा जन्म्यो।
त्यही हो।
उसको जिजु बाजेदेखिको लिएर बाजेदेखिको लिएर बाबुदेखिको लिएर सबै त्यो राज संस्थाको राजा भएर यो देशमा बसेको मान्छे भएर उसलाई पत्याउनु स्वाभाविकै हो। हर्क साङपाङ, बालेन, अब फेरि यिनीहरूलाई पत्याउनु। आज हामीले रवि लामिछानेलाई पत्याएर गृहमन्त्री तक बनायौँ। अहिले रवि लामिछानेको हालत के छ?
लाखौँ लाखौँ करोडौँ करोडौँ पैसा डिपोजिट राखेर न्यायालयबाट छुट्टी लिइरहेछ भने यस्तो चाहिँ अलिकति। तर त्यो रवि लामिछाने अलिकति खुबी भएको मान्छे चाहिँ हो। त्यो यो काण्डबाट बचेर यो राजनीतिमा आयो भने राम्रो काम गर्छ बाबु।
अरूलाई पछि पार्छ।
पोख्त भयो नि, अब पोख्त भयो।
अँ अँ
दुःख के हो, सुख के हो, पैसा के हो, त्यसलाई कसरी भोग्नुपर्छ के आदि सबै बुझ्यो। पहिले नबुझ्दा पनि मान्छे तिष्टै थिए, अहिले त बुझेर परिपक्व भएर फेरि आयो त्यो ओहदामा भने त्यसले राम्रो काम गर्छ। अब
एउटा जनजातिको छोरा धरानका मेयर बनेका छन् हर्क साम्पाङ, उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, एउटा जनजातिको छोरोले जो गरिरहेछ त्यो प्रशंसनीय नै छ बाबु। मजदुरहरूको साथमा साथसाथै गएर काम पनि गरेको छ, कोदाली पनि खनेको छ, पानीको धारा पनि बिछाएको छ। जे उहाँले गर्नुभएको छ हामी गर्वित भएका छौँ, प्रशंसा नै गर्छौँ। ठिकै छ, उहाँले जे भनिरहनु भएको छ, जे गरिरहनु भएको छ, हामी त्यो काम कारबाहीबाट गर्वित छौँ, गर्व लाग्छ। राम्रै काम गर्नुभएको छ, शुभकामना छ उहाँलाई। भगवान्ले उहाँलाई हर हमेसा सफलता हासिल गराउन्।
राजाको शासन भएको भए गोर्खा दक्षिण बाबु दिन्थ्यो होला त काम देखेर, तपाईँ हजुरले दिए जस्तै।
हामी जस्तो बाख्री बुढीको छोरीलाई त गोर्खा दक्षिण बाउ थियो। के 2022 सालमा उहाँ ऊ भयो साहित्य सेमिनार, अनिखेरि नारायणघाटमा सङ्गममा बजरा बाँधेर त्यहाँ कवि सम्मेलन, राजा महेन्द्र त कवि, अनि मैले एउटा कविता लेखेको थिएँ, पञ्चै हो यो देश बनाइदियो भनेर।
हजुर। अँ ए त्यो हजुरले बनाउनु भयो, हजुरले लेख्नु भयो, गीत पनि भएको थियो नि त त्यो त, होइन?
अनि त्यही कविता सुनाएपछि दोहोऱ्याएर सुनै बोक्स्यो राजा महेन्द्रले।
ए अँ,
अनि गोर्खा दक्षिण बाबु दोस्रो दर्जा दिएछ, मैले माथि सङ्ग्रहालयमा राखेको छु।
देश त भड्खारोमा हाल्यो नि त अहिले, जुत्ला जस्तो भयो नि त।
जुझ्ला जस्तो होइन, अब त जुझ्नुपर्छ।
राजावादी र के अरे अहिलेको गणतन्त्रवादी त जुत्ला जस्तो भयो।
गणतन्त्रवादी अब ज्यादा से ज्यादा जनतामा जाने, जनतामा प्रभाव डाल्ने, ज्यादा से ज्यादा जनता आफ्नोतिर झुकाउने काम गर्नु पर्यो।
अँ अँ
हेरौँ न फुर्ती अब यो दलहरूले कति जनता रिझाएका रहेछन्।
अँ
राजाका त खानदानी प्रभाव छ जनतामा, अब यी दलहरूका कति छन् हेरौँ, पर्सि देखिन्छ।
हजुरले चाहिँ कस्तो राजाको कल्पना गर्नुभएको छ यदि आइहाल्यो भने? पहिला 46 भन्दा अगाडिको राजा आउन सम्भव छ र?
त्यस्तो राजा आएर काम पनि छैन बाबु। अब त अहिलेको युगको मोबाइल युगको मिसाइल युगको राजा चाहियो। देख्नु भएन अमेरिकाको राष्ट्रपतिले कस्तो रूप लिइरहेछ, कस्ता कस्ता कुराहरू गरिरहेछन्।
मिलाउने काम गरिरहेछ।
मिलाउने मात्रै होइन, आफ्नो देशबाट बताउनुहोस् त, दृढ भएर विदेशबाट गैर अवैधानिक ढङ्गले आएका सबैलाई निकालिदिए। आज सबै काम कसैले कल्पनै नगरेको कुरोहरू उसले गरिरहेछ भनेदेखि त्यो ढङ्गले अब आउने राजाले त त्यो पहिलेको जस्तो खालि राजगद्दीमा बसेर खालि शिरपेच लाएर हुन्छ? अब त बुद्धि लडाउनु पर्छ। चन्द्रमामा 9 महिना पहिले गएका मान्छे आज आउँदैछन् भनेदेखि त्यस्तो युग आइसक्यो। के खायो होला बाबु 9-9 महिना तक तिनले? यसो फोटो हेर्दा त हृष्टपुष्ट छ। त्यो चन्द्रमामा के खाएर बस्यो होला?
46 सालभन्दा अगाडिको जस्तो राजा कल्पना नगरे हुन्छ होइन?
त्यो परिस्थितिले सबै बनाउँछ बाबु।
ए
वातावरण, परिस्थिति, आवश्यकता र खाँचोले ऊ अब एउटा खेत नभएका मान्छे अर्काको खेत लिएर सयौँ मुरी खेत गरेर लाखौँ लखपति बनिरहेछ। भैँसी पालेको छ, अरू भैँसी बढाउँछु भन्छ। सानो सानो आइमे केराको दाम्चाबाट सबै झिकेर अनेकका खेलौनाहरू, अनेकका बनावटी झोलाहरू आदि बनाइरहेछन् भने यो सबै चिज परिस्थिति र आवश्यकता र खाँचोले हामीलाई प्रेरित गरेर हामीलाई योग्य बनाउने त हो नि।
डोनाल्ड ट्रम्प त राष्ट्रवादी रहेछ नि त। डोनाल्ड ट्रम्पले विदेशी नेपाललाई पनि सहयोग गरेको थियो होइन, सब रोकिदिए, अब दिनु पर्दैन हो, तिनीहरूलाई भ्रष्टाचार गर्छन् भनेर रोकिदिए नि जम्मै।
त्यसको पैसा नलिए पनि हाम्रो काम चलिरहेको थियो।
नेपालीले अमेरिकन पैसा चलाउनलाई धेरै गाह्रो मानिरहेको थियो। अनेक खण्ड गरेर उनीहरूले नै आग्रह गरेर नेपालीले चलाए,
त्यो त एमसिसी।
नेपाल चलायो। अहिले अब अमेरिकाले भन्दा डबल अरबौँ रुपियाँ, ओली जाँदाखेरि 5 अरब रुपियाँ दाम दिएछ भनेदेखि चाइनाले उसले त बाटो बनाइदिन्छु, यहाँ बनाइदिन्छु, त्यहाँ बनाइदिन्छु, यसो बनाएछ। ओलीलाई त निम्तो पनि दिएन भारतले। खैर उसले नबोलाएर केही हुने होइन,
फेरि गएको छैन आर्जु, नपत्याएको हो त मोदीले,
जेसुकै होस् नि उसले नपत्याएर हाम्रो केही जाने होइन बाबु।
तर देश बनाउनु पर्यो, जनता खुसी बनाउनु पर्यो।
त्यति हो। एउटा आफ्नो जुन पदमा छ त्यो पदको चाहिँ राम्रो भूमिका निभाएर आफ्नो कर्तव्य निभाउनु पर्यो, कुरो त्यति हो।
लामो कुरा गऱ्यौँ आमासँग।
ल
अन्तिममा के छ आमाले यस्तो सबैले सुझाव राजावादीलाई?
मलाई अन्तिममा के छ भने तपाईँ यसरी आइदिनु भयो, मलाई यसरी प्रश्न सोधिदिनु भयो देशको बारेमा, देशवासीको बारेमा, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु, चिरञ्जीवी दिन्छु, सुस्वास्थ्य दिन्छु।
हजुर,
भगवान्ले तपाईँलाई सद्बुद्धि सद्विचार दिउन्। तपाईँले सोधेको प्रश्नहरू जतिलाई लगेर सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ। जय तपाईँलाई आशीर्वाद छ त्यही आशीर्वाद सबै सुन्नेहरूलाई पनि दिएर बिदा हुन्छु। हस्, नमस्कार।
एउटा कुरा राजावादी र गणतन्त्रवादीले के सुझाव दिनुहुन्छ?
दुइटैजनाले मेलमिलापमा आउनुपर्छ। गणतन्त्रवादीहरू मन्त्रीमण्डल चलाउने हो, राजा राजा भएर अभिभावक हुन्छु भनेको छ। यस कारणले कसरी अभिभावकत्वको पोजिसन कसरी राख्ने र अभिभावकले अभिभावकत्व कसरी निभाउने, यसरी सरसल्लाह भएर गयो भनेदेखि हाम्रो लडाइँ झगडा तितोपन हुँदैन। मेलमिलापबाटै जाँदाखेरि धेरै राम्रो हुन्छ। यही शुभकामना दिन्छु। हस्, नमस्कार।
हस् हस्।